हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो पहिलो भिडियो जुन क्लास 10 को साइन्स। योभन्दा अगाडिको साल नि हामी भिडियो लिएर आएको छौँ, अलिकति ढिलो भएको थियो र यो साल सुरुदेखि लिएर नै साइन्स, म्याथ, अरू अरू रिलेटेड टपिक सबैलाई कभर गर्नेछौँ र पहिलो हाम्रो सुरु हुनेछ साइन्सको पुरै सिलेबसलाई कभर गर्ने गरी र इक्जाम ओरिएन्टेड भएर जुन टाइप्सको क्वेसन तपाईहरुको इक्जाममा सोध्छ त्यो क्वेसन नि सल्भ गर्ने र त्योभन्दा पहिला पुरै च्याप्टरलाई बुझ्ने, सर्टकट नोट्स बनाउने, त्यो सबै चर्चा हामी भिडियोमा गर्नेवाला छु। र यो भिडियो जतिजना अहिले हेरिराख्नु भएको छ, यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानलमा एउटा भिडियो अपलोड भएको छ कि how to start class 10। यो भिडियोभन्दा अगाडि तपाईहरु त्यो भिडियो हेर्नुहोस्, किनकि त्यो भिडियो एकदम इम्पोर्टेन्ट छ क्लास 10 को लागि। कुन हिसाबले स्टार्ट गर्ने क्लास 10 लाई सुरुदेखि लास्टसम्म कि गएर 95 मार्क्स स्कोर गर्न सकिन्छ, त्यो पोइन्ट अफ भ्यू कारणले त्यो भिडियो एकदम इम्पोर्टेन्ट छ। र त्यसपछि कुरा गरौँ हामी यो भिडियोमा। र हामी सुरु कहाँबाट गर्छौँ भन्दाखेरि च्याप्टर 1 बाट नै सुरु गर्छौँ। च्याप्टर 1 जुन साइन्टिफिक स्टडी छ त्यहाँबाट सुरु गर्छौँ हामी। अब पुरै नोट्स हाम्रो अलरेडी इङ्ग्लिसमा हुन्छ र डिस्क्राइब हामी इङ्ग्लिस र नेपाली दुइटै मिडियममा गर्छौँ, बुझ्नको लागि सबैको सजिलो होस्, इङ्ग्लिस मिडियम र नेपाली मिडियम। त पहिलो टपिक हाम्रो छ साइन्टिफिक स्टडी। अब साइन्स अरू सब्जेक्ट भन्दा फरक छ। अब अरू सब्जेक्ट जस्तै च्याप्टरमा मात्र सीमित छ, बुकमा मात्र सीमित छ, तर साइन्स त्यस्तो छैन। साइन्स भनेको तपाईँको डेली लाइफमा युज भइराख्ने हो। जति पढेको कुरा व्यवहारमा जति उतार्नुहुन्छ त्यति साइन्स बुझ्न सजिलो हुन्छ। यहाँ हामी साइन्स जस्ट आफ्नो इक्जाममा मार्क्स ल्याउनको लागि पढ्दैनौँ, त्यो साइन्स पढेर त्यसलाई इम्प्लिमेन्ट गर्न सकिने, आफ्नो व्यवहारमा उतार्न सकिने त्यो तरिकाले हामी साइन्स पढ्छौँ। अब साइन्स सजिलो वा अप्ठ्यारो कसलाई लाग्छ? यदि साइन्स अप्ठ्यारो लागिरहेको छ यसको मतलब तपाईँ साइन्स राम्रोसँग बुझिराख्नु भएको छैन। यदि साइन्स बुझ्नुभयो भने साइन्सभन्दा सजिलो कुनै टपिक नै छैन। तर हामी यो भिडियोमा कसरी पढ्छौँ भन्दाखेरि साइन्स एकदम सजिलो होस्, पढेको कुरा एकदम आफ्नो व्यवहारमा उतार्न सकियोस्, त्यो तरिकाले हामी साइन्स पढ्छौँ। इक्जाममा सीमित मात्र नभएर आफ्नो व्यवहारमा त्यसलाई उतार्न सकिनको लागि। त पहिलो टपिक छ साइन्टिफिक स्टडी। अब साइन्टिफिक वर्ड भनेको साइन्सबाट आएको। अब साइन्टिफिक भनेको के हो? साइन्टिस्टले सोच्ने तरिकालाई भन्छ साइन्टिफिक तरिका। जस्तै अब नर्मल मान्छेले काम गर्ने हो, साइन्टिस्टले काम गर्ने हो, फरक हुन्छ। अब साइन्टिस्टले कुन तरिकाले काम गर्छ त? साइन्टिफिक स्टडी गरेर, वैज्ञानिक तरिका लगाएर काम गर्छ। यो पहिलो टपिक छ हाम्रो साइन्टिफिक स्टडी। अब साइन्टिफिक स्टडीको पहिलो कुरामा हामी पहिलोमा जाउँ। अब पहिलोमा के के छ भन्दाखेरि सबभन्दा सजिलो सजिलो कुरा हामी सबैलाई थाहा छ, साइन्स जहाँ पनि छ, science is all around us. जहाँ हेर्दाखेरि साइन्स, जुन अब्जेक्ट हेर्दाखेरि साइन्स, जुन काम भइरहेको छ त्यो साइन्ससँग रिलेटेड छ। त बिना साइन्सको कुनै काम सम्भव छैन। हरेक कुरामा साइन्स चाहियो, हरेक काममा साइन्स चाहियो। साइन्स हरेक ठाउँमा छ। Every time try we to understand why a plant grows in a particular way. अब सिम्पल कुरामा जस्तै अब साइन्टिफिक स्टडी छ त साइन्सको हामी रिजन कहाँ खोज्न जान्छौँ? सबभन्दा सजिलो तरिका छ कि कुनै अब्जेक्ट्स यदि माथिबाट तल झर्दैछ भने त्यो अब्जेक्ट्स तल नै किन आउँछ, माथि नै किन जाँदैन? त्यहाँ पनि साइन्टिफिक स्टडी छ। कुनै प्लान्ट ग्रो गरिरहेछ, सेम टाइममा कुनै प्लान्ट रोपियो, दुईटा प्लान्ट रोपियो, एउटा प्लान्ट एकदम ठुलो भयो, एउटा सानो भयो, त किन भइरहेछ? त्यहाँ पनि साइन्स छ। बाटोमा साइकल कुदिरहेछ, स्मुथ यदि बाटो छ भने साइकल फास्ट कुद्छ, यदि रफ बाटो छ भने साइकल स्लोली कुद्छ। हाम्रो घरमा फ्यान घुमिरहेछ, त्यो फ्यान किन घुमिरहेछ, त्यसमा नि साइन्स छ। हरेक कुरामा हामी हेर्छौँ भन्दाखेरि त्यो साइन्स, तर त्यो सोच्ने तरिका छ। हामी त हेरिरहेछौँ त्यो कुदिरहेछ, तर त्यसमा किन भइरहेछ, कसरी भइरहेछ, त्यो सोच्ने तरिकालाई भन्छ साइन्टिफिक स्टडी। अब पत्ता लगाउनु पर्यो कि त्यो के कारणले भइरहेछ, त त्यसको लागि सोच्नको लागि हामीलाई साइन्टिफिक स्टडी गर्नु पर्यो। साइन्टिफिक तरिकाले साइन्टिस्ट जस्तै सोच्ने तरिकाले हामी के गर्नु पर्यो, हामीलाई पनि सोच्नु पर्यो कि त्यसको किन भइरहेछ, त्यसको रिजन के छ। यदि त्यो तरिकाले हामी पनि अध्ययन गर्यौँ भने त्यसलाई भन्छ साइन्टिफिक स्टडी। आज हामी जति कुरा गर्यौँ, अब्जेक्ट्स किन तल झरिरहेछ, त्यसमा नि साइन्स छ। यदि त्यो कुरालाई पत्ता लगाउने प्रोसेसलाई हामी के भन्छौँ त? साइन्टिफिक स्टडी भन्छौँ।
साइन्टिफिक स्टडी वा साइन्टिफिक प्रोसेस भन्छौँ। अब यहाँ पनि छ, भनिन्छ why water boils at a certain temperature, certain temperature भने किन उम्लिन्छ, why a bicycle moves faster on smooth roads than a rough roads. We are engaging in scientific learning. त्यो सबै कुरा भइरहेछ, त्यो सबै साइन्ससँग रिलेटेड छ। हामी साइन्ससँग इङ्गेजिङ छौँ। विदाउट साइन्स केही कुरा पोसिबल छैन। हरेक कुरामा साइन्स नै चाहिन्छ। अब साइन्टिफिक जस्तै अब थोरै हामी यो व्यवहारिकमा गयो के किन भइरहेछ, अब थोरै हामी सिलेबसमा जाउँ, इक्जामको पोइन्ट अफ भ्यूमा जाउँ। इक्जाम पोइन्ट अफ भ्यूमा तपाईँको कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि what is scientific learning, यो कुरा सोध्न सकिन्छ। त्यसको लागि डेफिनेसन चाहियो। अब साइन्टिफिक लर्निङ भनेको के हो त? साइन्टिफिक लर्निङ भनेको प्लान्स एन्ड अर्गनाइज्ड एप्रोच हो, एउटा प्लानिङ गरिएको, त्यसपछि के छ त प्लानिङ एन्ड अर्गनाइज्ड व्यवस्थित गरिएको एप्रोच हो, जुन काम गरिन्छ approach to studying events or phenomena in a nature rather than reelings or guesses. भनेको जुन हामी गेस गर्छौँ, टुक्का लगाउँछौँ त्योभन्दा फरक प्लानिङ गरिएर अर्गनाइज एकदम व्यवस्थित तरिकाले जुन गरिने अध्ययन वा फेनोमेना प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौँ त? साइन्टिफिक स्टडी भन्छौँ। This approach helps to scientists to describe what happens and also understand why it happens. Furthermore, it also helps them predict what might occur under similar condition. अब साइन्टिफिक प्रोसेस भनेको साइन्टिस्टलाई, साइन्टिस्ट भनौँ हामीलाई भनौँ, यदि हामी पनि साइन्टिस्ट प्रोसेसमा गयो, साइन्टिफिक लर्निङमा गयो भने साइन्टिफिक लर्निङले केमा सहयोग गर्छ? What happens, किन भइरहेछ, why does it happens, त्यो किन भइरहेछ, त्यसको लागि र के भइरहेछ त्यो बुझ्नको लागि साइन्टिफिक लर्निङ एकदम इम्पोर्टेन्ट छ। र एक्जाम पोइन्ट अफ भ्यू जाँदाखेरि साइन्टिफिक लर्निङ यो यहाँसम्म तपाईँको दुई लाइनको समथिङ डेफिनेसन हो, यो डेफिनेसन नै पुग्छ। र एउटा कुरा जस्तै यो भिडियो हेर्दाखेरि अब यहाँ तपाईँको पुरै डिस्क्राइब गरिएको छ, जस्तै अब main main point short notes त्यहाँबाट बन्छ। जस्तै तपाईँ एउटा पेन कपी लिएर बस्नुहोस्, जस्तै जुन जुन मेन मेन पोइन्ट भन्दै जान्छु भने त्यो तपाईँको इक्जामको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो पोइन्ट टिप्दै जानुहोस्। जस्तै साइन्टिफिक लर्निङको प्रोसेस भयो, यस्तो यस्तो तपाईँहरू के गर्नु आफ्नो सर्ट नोट बनाउँदै जानुहोस्, त्यो हिसाबले पढाइ पनि हुँदै जान्छ, साथसाथ नोट पनि क्लियर हुँदै जान्छ। त्यसपछि अब नेक्स्ट टपिक छ। अब यो टपिकमा छैन, सिलेबसमा छैन, तापनि यसलाई अलिकति डिस्क्राइब गरिदिउँ कि व्यवहारिक रूपमा बुझ्न सजिलो होस्, साइन्स पढ्न मजा आओस्, त्यसको लागि यो सिलेबसलाई यो टपिकलाई यहाँ लिएको छ। अब objectives of scientific learning, objectives भनेको के हो? उद्देश्य। साइन्टिफिक लर्निङको उद्देश्य के छ? साइन्टिफिक लर्निङ किन पढिरहेछौँ? त्यो साइन्टिफिक लर्निङ पढेर के हुन्छ, त्यसको उद्देश्य के छ, त्यसको बारेमा हामी हेरौँ। अब साइन्टिफिक लर्निङ भनेको के हो त? Describe what happens in nature, प्रकृतिमा के भइरहेको छ त्यसलाई के गर्छ, डिस्क्राइब गर्छ, वर्णन गर्छ। अर्को चाहिँ एक्सप्लेन why it happens, त्यो किन भइरहेछ त्यसलाई नै डिस्क्राइब गर्छ। Predicts what they happens under similar conditions, त्यसपछि प्रिडिक्ट गर्छ कि के हुन सक्छ, त्यो रिजल्ट्सलाई प्रिडिक्ट गर्छ के हुन सक्छ, त्यो सबै उद्देश्यको लागि साइन्टिफिक लर्निङ। अब तपाईँको 1 मार्क्स वा 2 मार्क्समा यो क्वेसन नि सोध्न सकिन्छ, यो क्वेसन इम्पोर्टेन्ट छ, त्यो हिसाबले आफ्नो सर्ट नोट्समा यसलाई नै बनाउँदा हुन्छ। अर्को हामी कुरा गर्छौँ स्टेप अफ साइन्टिफिक लर्निङ। र माने कुनै कुराको अब धेरै साइन्स तपाईँले कतिखेर पढ्न मजा आउँछ कि जे पढ्यो त्यसलाई यदि व्यवहारमा उतार्न सकियो भने साइन्स पढ्न मजा आउँछ। तर साइन्टिस्टले जुन तरिकाले सोध्छ त्यही हो स्टेप्स अफ साइन्टिफिक लर्निङ। त्यो पनि आज तपाईँहरूले एकदम एक एक गरेर त्यो प्रोसेसलाई बुझाउनेछु। पहिलो भनेको के हो त? अब्जर्भेसन। अब अब्जर्भेसन जुनसुकै कामको लागि एकदम इम्पोर्टेन्ट छ। जस्ट मानौँ तपाईँको पढाइमैलाई, अब पढाइमा जस्तै तपाईँले मानौँ अहिले यो भिडियो प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र एउटा के गरियो कि भिडियो बन्द गरेर अडियो मात्र सुनियो, त त्यसमा के फरक छ? अब यहाँ हेर्दाखेरि अब्जर्भेसन गरियो, हेराइ पनि भयो र सुनाइ पनि भयो, दुइटै भयो। र जसमा यदि अब्जर्भेसन छैन, हेराइ मात्र छ, सुनाइ मात्र छ भने कतिको फरक आउँछ, त्यसलाई के गर्नु, आफै कम्पेयर गर्नु। एटलिस्ट 5 मिनट यो भिडियो खोलेर हेर्नु र 5 मिनट सुन्नु मात्र सुन्नु, हेर्नु नहेर्नु। अब हेर्नु त्यसमा कतिको फरक आइरहेछ। त अब्जर्भेसन भनेको एकदम इम्पोर्टेन्ट छ। अब्जर्भेसन भनेको तपाईँको माइन्डले हेर्छ, आँखाले हेर्छ, त्यसको स्केच हाम्रो माइन्डमा बन्छ। अब्जर्भेसन एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। जुनसुकै प्रोसेसको लागि अब्जर्भेसन इम्पोर्टेन्ट हुन्छ। अब अब्जर्भेसन भनेको के हो? अब्जर्भेसन भनेको careful examination of objects, events or phenomena using our sense or instrument. Observation भनेको के हो? तपाईँको केयरफुल त्यसलाई एक्जामिनेसन गर्ने, हेर्ने, कुनै अब्जेक्ट छ, इभेन्ट छ वा कुनै फेनोमेनल प्रोसेस छ, युजिङ our sense, हामी आफ्नो सेन्स अर्ग्यानले वा कुनै इन्स्ट्रुमेन्टले। जस्तै यहाँ के गरेको, जस्तै सिम्पल मानौँ यो मैले फिगर दिएको छैन, मैले फिगर दिएको छैन, मानौँ म भनिदिएँ कि एकजनाले एउटा फुललाई हेरिरहेछ। अब कस्तो फुल छ, केले हेरिरहेछ, त्यहाँ के भयो कि सुनाइ मात्र भयो र यो हेर्दाखेरि एकदम क्लियर कन्सेप्ट भयो कि लेन्सले के गरिरहेछ, त्यो एउटा फुललाई हेरिरहेछ। त्यो भनेको अब्जर्भ, हामी आफ्नो सेन्स अर्ग्यानले हेर्न सकियो, कुनै इन्स्ट्रुमेन्टको मद्दतले एकदम सिम्पली तरिकाले इक्जामिन गर्ने, त्यसलाई प्रोसेस गर्ने, हेर्ने प्रोसेसलाई के भन्छ, अब्जर्भेसन भनिन्छ, भनेको हेराइ। त्यसपछि अर्को नेक्स्ट आउँछ भने आस्किङ क्वेसन। जस्तै त्यो बिरुवालाई हेरियो, अब कस्तो बिरुवा थियो, कस्तो कलर थियो, त्यो सब थोक हेरियो। अब अर्को मानौ हेरेपछि अब नेक्स्ट प्रोसेस आउँछ कि आस्किङ क्वेसन, अब प्रश्न निर्माण। अब त्यो बिरुवामा के के कमी छ, अब हेरेपछि त थाहा भयो। After observation scientist ask meaningful questions. अब मिनिङफुल क्वेसन भनेको example, why are some plants taller than other even though they are the same type. अब जब अब्जर्भ गरियो, अब्जर्भ गर्दाखेरि केही न केही त थाहा पायो। त्यो थाहा पाएपछि जब दुइटै बिरुवा छ, सेम माटो छ, सेम कन्डिसन छ भने एउटा ठुलो छ, एउटा सानो छ, त्यहाँबाट अब्जर्भ गरेर यो क्वेसन सोधियो। अब यहाँबाट नि हामी गर्न सकिन्छ, जस्तै यसलाई आफ्नो लाइफमा उतार्न सकिन्छ। अब किन भइरहेछ, अब्जर्भ गरेपछि त क्वेसन आउँछ नि त, यो बिरुवा सानो किन छ, एउटा ठुलो भयो, एउटा सुकियो, एउटा फल दिन थाल्यो, त्यो क्वेसनहरू कहाँबाट आउँछ त? जब हामी पहिलो प्रोसेसमा जान्छौँ, अब्जर्भेसन गर्छौँ। जब हामी यो अब्जर्भेसन गर्यो, हेरियो बिरुवालाई अब्जर्भेसन गर्यो, त्यसपछि यो प्रोसेस आयो कि एउटा बिरुवा ठुलो, एउटा बिरुवा सानो कहाँ आयो। पहिलो प्रोसेस भयो अब्जर्भेसन, पछि आस्किङ क्वेसन, अब्जर्भ गर्ने, हेर्ने। त्यसपछि अर्को प्रोसेस के छ आउँछ भन्दाखेरि हाइपोथेसिस, परिकल्पना गर्न सकिन्छ। अब परिकल्पना कसरी गर्न सकिन्छ? पहिलो कुरो हामी त हेरियो, त्यसपछि अर्कोमा गएर के हेरियो कि एउटा सानो छ, एउटा ठुलो छ, त्यो क्वेसन माइन्डमा आयो, हेरेपछि आयो। अब त्यसपछि हामी हाइपोथेसिस पनि परिकल्पना गर्न सकिन्छ कि त्यो ठुलो किन छ, एउटा सानो किन छ, त्यो क्वेसन यहाँबाट आयो। A hypothesis is a possible explanation for an observed phenomena. Hypothesis भनेको के हो? पोसिबल, जुन सम्भव घटना छ, अब्जर्भ गरिएको, जुन अब्जर्भ गरिएको इभेन्ट्स थियो, अब्जेक्ट्स थियो, त्यो अब्जेक्ट्सको बारेमा पोसिबल एक्सप्लेनेसन जुन सम्भव छ त्यो आन्सर दिने, एक्सप्लेन गर्ने। जस्तै यहाँ पहिलो बिरुवा हेरियो, दोस्रो कुरा त्यो ठुलो सानो भयो, त्यो ठुलो सानो किन छ हामी त परिकल्पना त गर्न सकिन्छ। जस्तै अब एउटामा सनलाइट बढी थियो, एउटामा सनलाइट कम थियो। अब बिरुवालाई हुर्काउनको लागि त सनलाइट एकदम इम्पोर्टेन्ट छ, विदाउट सनलाइट त्यसले आफ्नो खाना नि पकाउन सकिँदैन। त हामी कल्पना गर्न सकियो, कल्पना गरियो कि एउटामा सनलाइटको कम थियो, एउटामा बढी थियो, बढी थियो भने त्यो बढ्यो, कम थियो भने त्यो बढ्न सकिएन। यो प्रोसेसबाट जान्छौँ भने एक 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 कुरा त्यहाँबाट पत्ता लगाउन सकिन्छ। परिकल्पना नै गर्यो। त्यसपछि अर्को आयो एक्सपेरिमेन्ट। हेरियो, पहिला हेरियो, त्यसपछि के के कुरा त्यहाँ मिसिङ छ त्यो पत्ता लगायो, त्यसको त्यो किन भयो हाइपोथेसिस नै गर्यो। अब अर्कोमा आउँछ एक्सपेरिमेन्टेसन, प्रयोग गर्ने। Scientist test their hypothesis through experiments. अब त्यहीलाई हामी हेरियो त्यो किन भइरहेछ अनि त्यसलाई प्रोसेस गर्ने, सेम दुईटा बिरुवा लिने, मल पानी खाद हाल्ने, एउटालाई घाममा राख्ने, एउटालाई घाम अलिकति कम घाममा राख्ने, एक्सपेरिमेन्ट आउँछ। कुनै फल्छ कुनै फल्दैन, त त्यो एक्सपेरिमेन्ट गर्ने हो, तपाईँ नि गर्न सक्नुहुन्छ मजाले। त्यसपछि आउँछ डाटा कलेक्सन। त्यसपछि डाटाहरू कलेक्सन गर्ने कि के के चाहियो। Scientist collect data by making measurements and recordings observation. Observation गर्दाखेरि कतिवटा बिरुवा चाहियो, कति नापको चाहियो, कति ठुलो चाहियो, सानो चाहियो, त्यो सबै डाटा कलेक्सन गर्ने। अर्को आउँछ डाटा एनालाइसिस एन्ड कन्क्लुजन। त्यसपछि लास्टमा के गर्ने, कलेक्ट गरिएको डाटाको एनालाइसिस गर्ने, त्यो राइट छ कि रङ छ, त्यसपछि कन्क्लुजन गर्ने, लास्टमा त्यसलाई पुरै सल्टियाउने, त्यसको रिजल्ट दिने कि यसो यसो लास्टमा घाममा राख्दाखेरि बढी घाम छ भने धेरै घाम भयो भने सुक्छ, थोरै घाम भयो भने हुँदैन, नर्मली टेम्परेचर चाहियो, नर्मली पानी चाहियो, त्यो सबै के गर्ने, कन्क्लुजन गर्ने।
यो एउटा प्रोसेस हो कि साइन्टिफिक लर्निङ, यो तरिकाले साइन्टिफिक लर्निङ गर्न सकिन्छ। जस्तै साइन्टिस्टले कुनै कुराको पत्ता लगाउने प्रोसेस यही हो, त्यही तरिकाले पढ्यो भने साइन्स पढ्न सजिलो हुन्छ। त्यसबाट एक्सपेरिमेन्ट गर्न सकिन्छ। यसमा त तपाईँ कुनै आफ्नो छैन कि बिरुवाबाट नै गर्न सकिन्छ, अरू नै एक्सपेरिमेन्ट गर्न सकिन्छ। एउटा एक्सपेरिमेन्ट गर्नु, त्यसपछि हेर्नु कि साइन्स पढ्नु कति सजिलो हुन्छ। अब साइन्टिफिक लर्निङ लागि क्विक प्रोसेस, क्विक रिभिजन भन्दाखेरि के आउँछ त? पहिलो साइन्टिफिक लर्निङको observation, question, hypothesis, experiment, data collection, analysis, conclusions and sharing findings. यो पढ्दैन, कन्क्लुजनसम्म लास्ट हो। यो साइन्टिफिक प्रोसेस हो। यदि इक्जाममा सोधियो भने यो तरिकाले त्यसलाई पोइन्ट अफ भ्यू गरेर सर्ट सर्ट पोइन्टमा डिस्क्राइब गर्न सकिन्छ। यो सजिलो तरिकाले observation, question, hypothesis, experiment, data collection, analysis and conclusion सजिलो तरिका छ। त्यसपछि अब नेक्स्ट क्वेसन्स आउँछ, नेक्स्ट टपिक आउँछ फिजिकल क्वान्टिटिज। अब फिजिकल क्वान्टिटिज भनेको के हो? अब यो कुरा 7, 8, 9 देखि नै पढ्दै आएको र त्यो क्लासभन्दा यहाँ अलिकति डिफरेन्स। अब फिजिकल क्वान्टिटिज भनेको के हो? अब फिजिकल क्वान्टिटिजलाई नेपालीमा भौतिक परिमाण भन्छ। अब भौतिक परिमाण भनेको के हो? यदि कुनै कुरालाई नाप्नु छ, नाप्नु जोख्नु छ भने त्यसलाई हामी के गर्छौँ त? फिजिकल क्वान्टिटीले। जस्तै चामल नाप्नु छ, एक बोरा चामल नाप्नु छ भने के चाहियो त? फिजिकल क्वान्टिटी चाहियो, कुनै तराजु चाहियो, त्यो हिसाबले त्यसलाई कम्पेयर गर्न सकिन्छ। समयलाई नाप्नु छ, के चाहियो? घडी चाहियो। कुनै डिस्टेन्स नाप्नु छ, के चाहियो? मेजरिङ टेप चाहियो। त्यो अब्जेक्ट्सलाई भन्छ फिजिकल क्वान्टिटिज। कुनै कुराको परिणामको पत्ता लगाउन सकिने, त्यसको रिजल्ट फाइन्ड आउट गर्न सकिनेलाई फिजिकल क्वान्टिटिज भनिन्छ। भन्छ इन एभ्री साइन्टिफिक एक्सपेरिमेन्ट, साइन्टिफिकको हरेक एक्सपेरिमेन्टमा certain factors are measured and compare. जस्तै अब साइन्टिफिक एक्सपेरिमेन्ट गर्यो भने सबै कुरा के हुन्छ भन्दाखेरि त्यहाँ नापिन्छ, त्यसलाई कम्पेयर गरिन्छ र these measurable factors of a substance or phenomenons are called physical quantities. जुन साइन्टिफिक एक्सपेरिमेन्टमा जुन नापिन्छ त्यसलाई के भन्छ त? फिजिकल क्वान्टिटिज भन्छ। अब कस्तो कस्तो कुराले नापिने अघि नै भन्ने। अब हाइट अफ प्लान्ट, प्लान्टको हाइटले नाप्नु छ भने मेजरिङ टेप चाहियो। टेम्परेचर अफ the water, पानीको टेम्परेचर नाप्नु छ, टाइम नाप्नु छ, अरू फिजिकल क्वान्टिटिजहरू चाहिन्छ। र एउटा question, imagine one students measure temperature in Celsius while another records it in Fahrenheit. Unless they convert their measurements to the same unit, their results cannot be properly compared. हामीले फिजिकल क्वान्टिटी पढ्यो र यही फिजिकल क्वान्टिटी एउटा विद्यार्थीले टेम्परेचरलाई एउटा सेल्सियसमा नाप्यो, एउटा केल्भिनमा नाप्यो र दुइटैको रिजल्ट्स कम्पेयर गर्दाखेरि सेम आएन। यसको यो किन भयो त्यो अहिले सोच्नुहोस्। यदि रिजल्ट आउँछ भने यस्तो किन भयो कमेन्टमा गर्नुहोस् र यसको आन्सरमा अगाडिको क्वेसनमा यही ठ्याक्क आउँछ, त्यतिखेर यसको आन्सर दिने गर्छु। यदि आन्सर आउँछ भने कमेन्ट गर्नु होला। अब दोस्रो कुरा चाहिँ एसआई सिस्टम अफ मेजरमेन्ट। अब एसआई सिस्टम भन्दाखेरि के आयो भन्दाखेरि इन्टरनेसनल सिस्टम अफ युनिट्स। जस्तै फिजिकल क्वान्टिटी थियो, ठिक छ, फिजिकल क्वान्टिटिज भौतिक परिमाण। र त्यसपछि एसआई सिस्टम किन बनायो? अब यदि अगाडि क्वेसन आन्सर आयो भने ठिक छ, आएन भने अब म भन्छु। जस्तै एकजनाले सेल्सियसमा नाप्यो, एकजनाले फ्रेनहाइटमा नाप्यो, ठिक छ, कसैले केल्भिनमा नाप्न सकिन्छ, ठिक छ। त अब यो एसआई सिस्टम अफ मेजरमेन्ट किन निकाल्यो? अब एसआई सिस्टम अफ मेजरमेन्ट भनेको के हो त? International system of units. International system of units भनेको विश्वव्यापी एउटा मेजरमेन्ट नेपालमा जे नापियो इन्डियामा पनि त्यही हुन्छ, अमेरिकामा पनि त्यही हुन्छ, हरेक विश्वमा एउटै हुन्छ। त्यसलाई भन्छ के त? SI system of measurements. अब पहिला के के थियो? अब मानव अहिले किलोग्राममा नापिन्छ, पहिला सानो सानो के के धार्नी पास्नी के के हुन्थ्यो त्यसमा नापिन्थ्यो। नेपालमा नापिने अर्को हो, इन्डियामा नापिने अर्को हो, अर्को थियो। त्यो कन्फ्युजन नहोस्। जस्तै एकजनाले केल्भिनमा नाप्यो, एकजनाले सेल्सियसमा नाप्यो, फेरि दुइटालाई कम्पेयर गर्दाखेरि त सेम त आएन। यहाँ नाप्दाखेरि अर्को, एक देशमा नाप्यो सेल्सियसमा, अर्को देशमा नाप्यो फ्रेनहाइटमा, त फरक फरक आयो। त त्यो फरक नहोस्, अल ओभर वर्ल्डमा एउटै होस्, त्यसको लागि के बनायो त एसआई सिस्टम भन्दाखेरि इन्टरनेसनल सिस्टम अफ युनिट्स बनायो कि पुरै वर्ल्डमा एउटै युनिट होस्। नेपालमा नि नाप्दाखेरि एउटै होस्, इन्डियामा नाप्दाखेरि नि एउटै होस्, अस्ट्रेलियामा नि नाप्दाखेरि सेम होस्, फरक नपरोस्, त्यसको लागि के बनायो? इन्टरनेसनल सिस्टम अफ युनिट्स बनायो। Is a globally accepted system, यो विश्वभरिमा एक्सेप्टेड गरिएको सिस्टम हो। Use in science, engineering and every life. हरेकमा साइन्समा नि चाहिन्छ, इन्जिनियरिङमा नि चाहिन्छ, डेली लाइफमा चाहिन्छ। It was develop from यो metric system and used almost everywhere in the world because it provides uniforms and logical way to measure physical quantities. SI system of युनिट्सले के गर्यो? ग्लोबली एक्सेप्टेड गरिएको छ। यसले it provides के के प्रोभाइड गर्छ? युनिफर्म्स एन्ड लोजिकल। युनिफर्म भनेको सामान्य, सबै ठाउँमा सामान्य सामान्य दिने, एन्ड लोजिकल, लजिक दिने, त्यसमा बेफाल्तु कुरा गर्दिने, जुन सही कुरा हो त्यो। And way to measure the physical quantity. जति फिजिकल क्वान्टिटिज मैले भने कि एक बार चामललाई नाप्नु छ, टाइमलाई नाप्नु छ, डिस्टेन्सलाई नाप्नु छ, त्यो सबैको के गर्ने, त्यो फिजिकल क्वान्टिटिजलाई मेजर गर्नको लागि इन्टरनेसनल सिस्टम अफ युनिट्स बनायो। जुन अगाडि क्वेसन थियो त्यो क्वेसनको आन्सर यहाँ आयो कि त्यो फरक नपरोस्, सबै ठाउँमा सेम होस्, त्यसको लागि के गरेको छ भन्दाखेरि एसआई सिस्टम अफ युनिट्स बनायो कि सबै ठाउँमा समान समान होस्। अब the SI system is built on a 7 fundamental units on which represents basic physical quantity they are. अब यति के छ भन्दाखेरि फिजिकल क्वान्टिटी छ, फिजिकल क्वान्टिटी बुझ्नु फन्डामेन्टल युनिट्स छ, यो तपाईँको यता युनिट्स छ, यता तपाईँको के भन्दाखेरि यताको फिजिकल क्वान्टिटी छ। जस्तै अब यो बुझ्नु पर्यो कि तपाईँको अल ओभर वर्ल्डमा सेम छ, यो ठाउँमा जुन छ अरू ठाउँमा पनि सेम सेम हुन्छ। यो कुरा बुझ्नको लागि तपाईँको एकदम इम्पोर्टेन्ट छ। यसलाई यो पनि नोट बनाउन सकिन्छ र यो पनि बनाउन सकिन्छ। जस्तै अब मिटर, हामीलाई लेन्थलाई नाप्नु छ, त्यो लेन्थको युनिट के हुन्छ? मिटर। यो भन्दाखेरि के हो? Fundamental units. अब फन्डामेन्टल युनिट्सको वर्ड छ, के बुझ्नु पर्यो? अब फन्डामेन्टल भनेको के हो? फन्डामेन्टल भनेको जुन एउटा छ, लेन्थको मिटर छ भन्ने यसलाई टुक्रियाएर अरू बनाउन सकिँदैन। अब यसको बारेमा हामी डिटेलमा अर्को स्लाइडमा कुरा गर्नेछौँ, जतिखेर हामी फन्डामेन्टल ड्राइभ युनिट्सको। फन्डामेन्टल युनिट्स भनेको के हो? त्यो एउटै हो, त्यसबाट अरू कुरा बनाउन सकिँदैन। सिम्पली कुरा बुझौँ, एउटा हो, त्योबाट अरू त्यसलाई टुक्रियाउन सकिँदैन, काटछाट गर्न सकिँदैन, त्यो भनेको फन्डामेन्टल युनिट्स। यसले सिम्पली त्यति बुझौँ। त्यसपछि किलोग्राम, कुनै मासलाई नाप्नु छ भन्दाखेरि के बुझौँ, एउटा ढुङ्गालाई नाप्नु छ भन्दाखेरि त्यो ढुङ्गालाई नाप्नको लागि के चाहियो हामीलाई? किलोग्राम चाहियो। कुनै अब्जेक्टको मास छ, कति केजी छ, त्यसलाई डिटरमाइन गर्नको लागि किलोग्राम चाहियो। टाइमलाई सेकेन्ड चाहियो। इलेक्ट्रिक करेन्ट छ भने एम्पियर, त्यसको एसआई युनिट हो। इलेक्ट्रिक करेन्टलाई नाप्ने एसआई युनिट भन्छ। टेम्परेचरको केल्भिन हो, जुन अल ओभर वर्ल्डमा नापिन्छ। केल्भिनमा नापियो भने सबै ठाउँमा सेम सेम भन्छ। लुमिनस इन्टेन्सिटीको क्यान्डेला भन्छ। एमाउन्ट अफ सब्सटेन्सको मोल। यो सातवटा फिजिकल फन्डामेन्टल युनिट्स हो। त्यो फन्डामेन्टल यही सातवटा युनिट्सबाट जति अरू अरू युनिट्स देखिन्छ, फोर्स, प्रेसर, वर्क, इनर्जी, त्यो सबैको युनिट्स बन्छ कहाँबाट? त यो सातवटाबाट मात्र बन्छ। यो सातवटा आफै निर्भर हो, कसैबाट बनेको छैन र यो सातवटाबाट मिलेर जतिसुकै युनिट्सहरू बनाउन सकिन्छ, त्यसलाई के भन्छ त? डिराइभ्ड युनिट भन्छ। फन्डामेन्टल युनिट्स हामी बुझिसक्यौँ, यो सातवटा फन्डामेन्टल युनिट्स छ। अब यो क्वेसन तपाईँ कहाँ आउन सकिन्छ भन्दाखेरि यो क्वेसन आउन सकिन्छ एमसिक्यूमा। अब इन्ट्रान्स होस् वा क्लास 10मा जुन एमसिक्यू आउँछ भने how many types of fundamental units, यो क्वेसन आउन सकिन्छ। यहाँबाट एउटा क्वेसन बन्न सकिन्छ। र अर्को अप्सनमा सोधिन्छ, जस्तै अब एसआई युनिट्स अफ लेन्थ, लेन्थको एसआई युनिट सोधिन्छ, अप्सन दिएको हुन्छ। यहाँबाट तपाईँको एउटा न एउटा क्वेसन फिक्सै बन्छ। यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ। अब आयो, all other units used in science come from these fundamental units and they are known as derived units. पहिला नै भनिदिएँ कि यो सातवटा बाहेक जति युनिट्स आउँछ त्यसलाई के भन्छ त? डिराइभ्ड युनिट भन्छ। र त्यो डिराइभ्ड युनिट्स कसरी बनेको हो त? फन्डामेन्टल युनिट्सबाट मिलेर डिराइभ्ड युनिट्स बनेको हो। फन्डामेन्टल युनिट सातवटा, त्यो फिक्स हुन्छ, त्यो आफैमा हुन्छ, त्यो कसैको सहर सहयोग त्यसलाई चाहिँदैन, आफैमा इन्डिपेन्डेन्ट हुन्छ र त्यो सातवटा मिलेर अरू जति नै बनाउन सकिन्छ। अब दुई चारवटा इक्जाम्पल दिन्छु डिराइभ्ड युनिट्सको। अब डिराइभ्ड युनिट्सको तपाईँहरूको डिफिनिसनै भयो। Derived units are formed by combining fundamental units through multiplication or division. अब केबाट बनाउन सकिन्छ डिराइभ्ड युनिट्स? त फन्डामेन्टल युनिट्सको वा डिभाइड गरेर वा मल्टिप्लाई गरेर डिराइभ्ड युनिट्स बनाउन सकिन्छ। अब सिम्पल, जस्तै स्पिड। अब स्पिड भनेको के हो? जस्तै सिम्पल कुरा बनाउँछु। जस्तै अब कसैले भन्यो कि बाइक कतिको स्पिडमा कुदिरहेछ। अब बाइकको स्पिड कसरी निकाल्ने? अब स्पिड हेर्नु, स्पिड कसरी निकालिन्छ भन्दाखेरि स्पिड निकाल्ने कि त्यो कति डिस्टेन्स कुदियो, कति डिस्टेन्स पार गरियो, कति दूरी पार गरियो र कति समय लगाएर त्यो दूरीलाई पार गर्यो, त्यसलाई के भन्छ त? स्पिड भन्छ। Distance by time taken. मानौ एक ठाउँबाट अर्को ठाउँमा जानु छ, तपाईँको घरबाट तपाईँको मार्केट जानु छ, बाइकमा जानुभयो, कारमा जानुभयो, सिटीमा जानुभयो, त त्यो डिस्टेन्स कभर गर्नु कि कति डिस्टेन्स छ र त्यो डिस्टेन्स कभर गर्न कति समय लाग्यो, त त्यो समय डिस्टेन्स र टाइमलाई भन्छ स्पिड। डिस्टेन्सले यदि टाइमलाई डिभाइड गरियो भने के आउँछ त? स्पिड आउँछ। त्यो भयो, यो फिजिकल क्वान्टिटिज भयो, यो फिजिकल क्वान्टिटिज भयो। अब त्यो फिजिकल क्वान्टिटिजको युनिट्स चाहियो नि त, फिजिकल युनिट चाहियो, फन्डामेन्टल युनिट चाहियो, डिराइभ्ड युनिट चाहियो। अब यसको युनिट कसरी निकाल्ने? हामी अगाडि पढेको थियौँ, डिस्टेन्सलाई हामी के नाप्छौँ त? डिस्टेन्स भनेको लेन्थ, लम्बाइ, डिस्टेन्स एउटै कुरा हो। त्यो डिस्टेन्सलाई हामी केले नाप्छौँ? मिटरमा नाप्छौँ। यसको मिटरको सिम्बल एम लेख्दा पुग्छ। टाइम, हामी टाइमलाई केले नाप्छौँ? सेकेन्डलाई नाप्छौँ। टाइमलाई सेकेन्डको। त्यो स्पिडको जुन एसआई युनिट बन्यो यसलाई मिटर पर सेकेन्ड भन्छ। यो तरिकाले नै लेख्न सकियो। अर्को तरिका मिटर पर सेकेन्ड, यो तरिकाले नै लेख्न सकियो। दुइटै तरिकाले लेख्न सकियो। अब हेर्नु, यो के भयो त? डिराइभ्ड युनिट भयो। के भयो? डिराइभ्ड युनिट भयो। डिराइभ्ड युनिट भनेको जस्तै डेरिभेसन हुन्छ कि त्यो डिराइभ गरेर बनिएको हो, एउटा एउटा जोडेर जुन अर्को नयाँ भन्छ त्यसलाई के भन्छ त? डिराइभ्ड युनिट भन्छ। स्पिड केबाट बनेको छ त? डिस्टेन्स बाई टाइम मिलाएर के भन्यो? अब यो स्पिडको एसआई युनिट भयो meter per second, distance by time taken. त्यस्तै छ फोर्स। अब फोर्सको के छ? Mass into acceleration. Mass into के छ त? एक्सेलरेसन छ। अब मासको, अब फोर्सको न्युटन भयो। अब त्यो दुईटा छ, एसआई युनिटमा जाँदाखेरि न्युटन छ, which is equal to kg per meter second square. अब यो कसरी भयो भने यो म निकालिदिन्छु। अब फोर्सको हेर्नु, अब फोर्स के छ त? मास इन्टु एक्सेलरेसन। अब मासलाई हामी केमा नाप्छौँ? यदि एसआई युनिट डाइरेक्ट सोधियो भने फोर्सको एसआई युनिट न्युटन लेख्ने हो। यदि त्यो युनिट्समा गयो भन्दाखेरि, यदि डिराइभ्ड युनिट्समा गयो भन्दाखेरि त्यसको टर्ममा के आउँछ? अब अप्सन दिएको हुन्छ, जस्तै अब एमसिक्यू सोधियो कि फोर्सको एसआई युनिट के हुन्छ, यदि यो न्युटनवाला अप्सन दिएको छ, न्युटन दिएको छ, पास्कलहरू दिएको छ भने यो, यदि यो अप्सन दिएको छैन, यस्तो डिराइभ्ड युनिटमा अप्सन दिएको छ भन्दाखेरि कसरी निकाल्ने? अब यहाँ थाहा भयो कि kg meter per second square भयो, तर यो कसरी भयो त्यो त फाइन्ड आउट गर्न पर्यो। अब फोर्सको सबभन्दा पहिला हामी नाप्ने कसरी त? मास इन्टु एक्सेलरेसन गरेर नाप्ने। मास इन्टु एक्सेलरेसन। त मासलाई हामी केमा नाप्छौँ? केजीमा नाप्छौँ। मासको एसआई युनिट जति मास छ त्यो मासलाई नाप्ने केजीमा। अर्को के आयो भन्दाखेरि अब एक्सेलरेसन आयो। अब एक्सेलरेसनको के हुन्छ भन्दाखेरि भेलोसिटी बाई टाइम टेकन भन्नु। अब V minus U by time taken हुन्छ। अब कुनै एउटालाई जिरो मान्दाखेरि आउँछ। अब केजी भयो। अब भेलोसिटी भनेको के हो त? स्पिड हो। अब भेलोसिटी र स्पिड दुइटैको एसआई युनिट सेम हुन्छ। अब यसको ठाउँमा के राख्ने त? भेलोसिटी भी, भी भनेको स्पिड हो, स्पिडलाई हामी भीले नै डिनोट गर्न सकिन्छौँ। अब V minus U by T भनेको एक्सेलरेसनको फर्मुला हो निकाल्ने, र भेलोसिटी भनेको पनि स्पिड हो। त्यो भेलोसिटी भन्दाखेरि कतिको स्पिडमा कुदिरहेछ, टाइम छ, यहाँदेखि यहाँसम्म कति स्पिड थियो त्यसलाई भन्छ भेलोसिटी। अब त्यसको निकाल्ने, अब स्पिड र भेलोसिटीको डिस्टेन्स सेम हुन्छ। अर्को के हो त? मिटर पर सेकेन्ड। अर्को टाइमलाई हामी केमा नाप्छौँ फेरि? सेकेन्डमा। त्यो भयो kg meter per second square। यो तरिकाले हामी लेख्न सकिन्छौँ। एस तलबाट माथि जाँदाखेरि -1 -1 -2 भयो। यसलाई अर्को टर्म यसरी लेख्न सकिन्छ, kg meter per second square। यो दुईटाबाट जुनसुकै, यदि माइनसको टर्ममा लेख्नु छ भने यो, माइनसको लेख्नु टर्ममा लेख्नु छैन भने यो लेख्ने, त्यो दुईटा तरिका छ। यो तरिकाले हामी एसआई युनिट निकाल्न सकिन्छौँ जुनसुकै। यदि यो सातवटा फन्डामेन्टल युनिट्स थाहा छ भने बाँकी जति डिराइभ युनिट आउँछ त्यो सबैको क्यालकुलेसन गर्न सकिन्छ। अर्को दिएको छ वर्क। अब वर्क भन्दाखेरि त्यो जुल आयो। अब डिराइभ युनिटका टर्ममा लेखिन्छ भने kg meter square per second square। अब फोर्स इन्टु डिस्टेन्स हो, फोर्सको निकाल्यो यहाँ केजी पर मिटर स्क्वायर, अनि डिस्टेन्स के हुन्छ मिटर। अनि यहाँ एउटा मिटर थियो, अर्कोमा एउटा डिस्टेन्स फेरि थपियो, अनि एउटा मिटर मल्टिप्लाई भएर के भयो त? Kg per meter square per second square। अब टाइप्स अफ आउँछ फिजिकल क्वान्टिटी। अब फिजिकल क्वान्टिटी कस्तो कस्तो टाइप्समा छ त्यो आउँछ। अब फिजिकल क्वान्टिटी दुई टाइप्समा आउँछ। अब पहिलो टाइप्समा आउँछ they are divided into fundamental quantities and derived quantities, यो भयो। र अर्कोमा आउँछ भन्दाखेरि they can be classified as variable quantities or constant quantity. This is based on whether their value change or remain the same during experiments. Physical क्वान्टिटिजको योभन्दा अगाडिकोमा टु टाइप्सको मात्र पढाएको थियौँ कि फिजिकल क्वान्टिटिज फन्डामेन्टल र डिराइभ युनिट छ, र क्लास 10मा एउटा नयाँ टपिक थपियो। अब के हिसाबले? एउटा छ युनिट्सको हिसाबले, अर्को छ त्यसको भ्यालु चेन्ज हुन्छ कि हुँदैन। त्यसमा आउँछ भन्दाखेरि तपाईँ पढ्ने कि भेरिएबल क्वान्टिटिज पढ्ने, कन्स्ट्यान्ट पढ्ने, यो दुईटा। पहिला हामी यो पढ्छौँ फन्डामेन्टल र डिराइभ, त्यसपछि अर्को पढ्छौँ भेरिएबल कन्स्ट्यान्ट। र पहिलो भन्दाखेरि कुन पढ्ने त? फिजिकल क्वान्टिटिज पढ्ने। फिजिकल क्वान्टिटिज भनेको भौतिक परिमाण। अब यो भनेको के हो? The fundamental quantities are the basics and independent quantity used in science. These measures they cannot be expressed in terms of any other physical quantities. पहिला नै भनेँ कि फिजिकल क्वान्टिटी अरू टर्म्समा लेखिन सकिँदैन। जुन छ लेन्थलाई नापिने मिटरमा, त्यो मिटरमै हो, त्यसबाट अरू बनाउन सकिँदैन। त्यसलाई टुक्र्याएर सानो पार्न सकिँदैन, ठुलो पार्न सकिँदैन, जे छ त्यही हो। अब त्यसको सातवटा छ, अगाडि हामी कुरा गरिसक्यौँ, सेम त्यही छ। फन्डामेन्टल क्वान्टिटी छ, त्यसको एसआई युनिट छ र सिम्बल छ। अब तपाईँले यो एकदम इम्पोर्टेन्ट चाहिन्छ। यो भनेको 10, 11, 12 हरेक ठाउँमा चाहिने साइन्सको जुन खम्बा भनेर चिनिन्छ एसआई युनिट छ तपाईँको, यो सातवटा चाहिन्छ। सातवटा कन्ठस्थ नै गरिहाल्नु। लेन्थको मिटर, त्यसको सिम्बल एम आउँछ, मासको किलोग्राम, सिम्बल केजी भनेर, टाइमको second S, electric current ampere A, टेम्परेचरको kelvin K, amount of substance MOLE, अनि त्यसको symbol MOL, luminous intensity candela CD। यो सातवटा इम्पोर्टेन्ट हो, साइन्सको पिलर भनेर यसलाई चिनिन्छ, त्यो हरेक ठाउँमा चाहिन्छ। अब डिराइभ युनिट्स। अब डिराइभ युनिट्स भनेको के हो? अघि नै कुरा गरिसक्यौँ हामी कि वा फन्डामेन्टल जुन फन्डामेन्टल युनिट छ, डिराइभ युनिट कसरी गर्ने? फन्डामेन्टल युनिट्सबाट डिराइभ युनिट बनाउने वा डिभाइड गर्ने, डिभिजन गर्ने वा के गर्ने और मल्टिप्लाई गर्ने। त्यही फन्डामेन्टल युनिट्स जति हामी सातवटा फन्डामेन्टल युनिट्सको बारेमा कुरा गर्यो, यो सातवटा फन्डामेन्टल युनिट्सलाई वा डिभाइड गर्ने वा मल्टिप्लाई गरेर डिराइभ युनिट पत्ता लगाउन सकिन्छ। अब यो भनेको हो त derived quantities are obtained by combining two or more। एउटाले हुँदैन, यदि एउटा मात्र फन्डामेन्टल युनिट छ भने त्यो फन्डामेन्टल नै भयो। दुईटा, एटलिस्ट दुईटा वा दुईटा भन्दा बढी फन्डामेन्टल युनिट्स कम्बाइन गरिएको छ भने त्यसलाई के भन्छ त? डिराइभ युनिट भनिन्छ। फन्डामेन्टल युनिट्सबाट डिराइभ गरेर बनिएको युनिट्सलाई डिराइभ युनिट भनिन्छ। नेपालीमा तत्जन्य एकाइ भन्छ। अब they are not independent and rely on fundamental units quantities for the definition. अब डिराइभ युनिट्स कसमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि फन्डामेन्टल युनिट्समा डिपेन्डेन्ट हुन्छ डिराइभ युनिट्स। अब त्यसको इक्जाम्पल यहाँ दिएको छ। अब लेन्थ इन्टु ब्रेथ, यो एउटा सिम्पल कुरा हो। अब एरियाको कुरा आयो यहाँ। भन्दैछ एरिया भनेको के हो? अब मिटर पर सेकेन्ड स्क्वायर आयो। ल मानि हामी स्क्वायरको कुरा गर्छौँ। अब स्क्वायर के हुन्छ? यो लेन्थ हो, लेन्थ हो, लेन्थ हो, लेन्थ हो, सबै लेन्थै हुन्छ।
अब लेन्थ गरौँ, रेक्टेङ्गल गरौँ, सबैको एउटै हुन्छ। अब स्क्वायरको कुरा गरौँ हामी। स्क्वायरको एरियाको फर्मुला के हुन्छ भन्दाखेरि लेन्थ इन्टु ब्रेथ। तर स्क्वायरको के हो त? सबै सेमै हो। ल मानौँ रेक्टेङ्गलकै कुरा गरौँ, एउटा लेन्थ हुन्छ, अर्को ब्रेथ हुन्छ। लेन्थ ब्रेथ भयो, लेन्थ इन्टु ब्रेथ। अब हामी के चाहियो त? अहिले डिराइभ्ड युनिट निकालिरहेको छु। अब त्यो त फर्मुलाबाट नै निकाल्न सकिन्छ। लेन्थलाई केमा नाप्न सकिन्छ त? मिटरमा। दुईटा लेन्थ छ भने मिटर। लेन्थलाई केमा नाप्न सकिन्छ? मिटरलाई। ब्रेथमा पनि केलाई नाप्न सकिन्छ त? मिटरमा। एम इन्टु एम भनेको metre square, M into M भनेको मिटर स्क्वायर। त्यस्तै भोल्युम निकाल्न सकियो। जति त्यसको एसआई युनिट छ, त्यो सातवटा जुन पढ्यो, त्यहीँबाट जुनसुकै डिराइभ्ड युनिट्स निकाल्न सक्नुहुन्छ। फर्मुला चाहियो, त्यो फर्मुलाबाट जति एसआई युनिट्स त्यो थप्दै जाने हो, बन्छ। अब many derived units have special names for their unit such as। अब धेरै यसो डेराइभ्ड क्वान्टिटी छ, त्यसको आफ्नै नाम छ, स्पेसल नेमहरू छ। जस्तै न्युटन, फोर्सको लागि न्युटन हो, जुल वर्कको जुल, प्रेसरको पास्कल, त्योहरू स्पेसल नेमहरू छ। यो डिराइभ्ड युनिट छँदैछ, त्यसको साथसाथ एक्स्ट्रा जुन स्पेसल नेमहरू छ, फोर्सको न्युटन भयो तपाईँको, वर्कको जुल भयो, प्रेसरको पास्कल, यो स्पेसल नेमहरू छ। जब डेराइभ्डमा आउँछ भन्दाखेरि त्यो फन्डामेन्टल युनिट्स इन्भल्भ नै हुनु पर्यो र त्यो बाहेक स्पेसल यो तिनवटा छ। यो कुरा एकदम याद राख्नु। अब त्यस्तै यहाँ दिएको छ, अब कसरी निकाल्ने हो। जस्तै लेन्थ, लेन्थको एसआई युनिट के आउँछ? एरियाको मिटर स्क्वायर आयो। अब के गर्ने? लेन्थ इन्टु लेन्थलाई मल्टिप्लाई गरेर मिटर स्क्वायर आयो। भोल्युमको, भोल्युम भनेको के हो? Length into breadth into height, meter cube, M into M into M। त्यसपछि चाहिँ स्पिड, अगाडि हामी कुरा गरिसकेको छौँ कि डिस्टेन्समा टाइम टेकन, डिस्टेन्सलाई मिटर डिभाइड गर्ने सेकेन्डलाई भन्दाखेरि मिटर पर सेकेन्ड। फोर्स भनेको मास इन्टु एक्सिलरेसन, एसआई युनिटको टर्ममा यसको न्युटन लेखिन्छ, डिराइभ्ड युनिट्सको टर्ममा kg into meter per second square। त्यस्तै हो डेन्सिटी। डेन्सिटी भनेको के हो त? मास बाई भोल्युम। त मासको के हो? केजी, केजी डिभाइड भोल्युमको के छ? मिटर क्युब, त डिभाइड मिटर क्युब गर्न भने केजी पर मिटर क्युब। यो तरिकाले निकाल्न सकिन्छ। र अर्को एकदम इम्पोर्टेन्ट इक्जामको पोइन्ट अफ भ्यूमा इक्जाममा सोधिने इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि difference between fundamental and derived quantities, यो सोधिन्छ। अब यो भनेको के हो? अगाडि हामी पढिसक्यो, सेम त्यही कुरा। पहिलोमा के लेख्ने कि फन्डामेन्टल युनिट्स भनेको कस्तो युनिट्स हो,